पूर्णमदः पूर्णमिदं।
नमस्कार, सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ भक्ति संवादमा। भक्ति दर्शन टेलिभिजनको आध्यात्मिक बहसको यो कार्यक्रममा हामी विभिन्न आध्यात्मिक क्षेत्रका अभियन्ताहरूलाई उपस्थित गराएर यहाँहरू सामु उहाँहरूका महत्त्वपूर्ण विचारहरू प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा धेरै अगाडिदेखि हामीले अपेक्षा गरिरहेका एकजना व्यक्तित्व हामी बीचमा हुनुहुन्छ र उहाँलाई आज हामीले उहाँको कार्यव्यस्तता हुँदाहुँदै पनि प्राप्त गरेका छौँ र आशा छ उहाँका विचारले यहाँहरूलाई धर्म जागरण सम्बन्धी नयाँ नयाँ कुराहरू र नयाँ नयाँ गतिविधिहरू बुझ्नलाई सहज बनाउनेछ। आजका अतिथि हुनुहुन्छ पण्डित राधाकृष्ण उपाध्याय र उहाँ रामकृष्ण उपाध्याय र विशेष गरी उहाँ श्रीमद् भागवत प्रचार प्रसार सेवा सङ्घमा अध्यक्षको भूमिकामा हुनुहुन्छ र उहाँको अर्को संस्थागत अभियान भनेको हिन्दू जागरण नेपाल पनि हो, जसमा उहाँ संयोजन गरेर हिन्दू जागरण अभियानमा जुटिरहनु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सर।
ज्यादै व्यस्त हुनुहुन्थ्यो, त्यसका बावजुद पनि आइदिनु भएको छ। सर्वप्रथम यहाँको उपस्थितिको लागि धन्यवाद।
हजुर, धन्यवाद।
अहिले पछिल्लो व्यस्तता के छ?
अहिले चाहिँ हामी यो नेपालको मौलिक धर्म संस्कार र संस्कृतिको सम्बन्धीमा नै कार्य हामी गरिरहेका छौँ। वास्तवमा भनौँ न, हाम्रो यो लोकतान्त्रिक पद्धति भएको हाम्रो सनातन धर्म संस्कार हो, संस्कृति हो। अब यसैलाई नै हामीले संरक्षण गर्नुपर्नेको बजाय यहाँ व्यक्तिहरूले वास्ता नगर्ने, अब मन्दिरमा जाने, पूजापाठ आदि गर्ने, आफ्नो व्यक्तिगत रूपले नै धारणा बनाउने, तर धारणाले मात्रै भएन कि यहाँ चोट पार्ने कामहरू भइरहेको छ। त हामी जब सबैको विविधतालाई स्वीकार गरिरहेका छौँ भनेदेखि अरूले पनि हाम्रो विविधतालाई स्वीकार गर्नुपर्दछ र हाम्रो सनातन धर्म संस्कार चाहे नेपालको जति पनि जो धर्म परिवर्तनप्रति विश्वास गर्दैनन् हो त्यस्ता व्यक्तित्वहरूसँगलाई चाहिँ अलिकति जनचेतना जगाउँ र आफ्नो संस्कारप्रति गर्व गरौँ भन्ने अभियानमा चाहिँ अहिले म लागेकै हुँ।
अब हामी आफैमा एउटा वैदिक परम्पराबाट हुर्केका मान्छे, नेपाल एउटा तपोभूमि हो होइन, सारा सांस्कृतिक कुरादेखि लिएर अन्य आफ्नो हिन्दू पहिचान विश्वव्यापी रूपमा पुर्याइसकेको राष्ट्र हो, जसमा निर्विकल्प छ होइन।
हजुर,
तर पनि यो किसिमको आवाज उठाउनु पर्ने अहिले आएर आवश्यकता किन झल्क्यो त?
एकदम सही। मैले सर भन्नुपर्दाखेरि कस्तो लाग्दछ भनेदेखि यो जति पनि विश्वमा अन्य धर्मावलम्बीहरू छन् उनीहरूलाई राष्ट्रले संरक्षण गराएको छ कि राष्ट्रले संरक्षण गराएको छ, चाहे त्यो मुस्लिम राष्ट्र होस् चाहे इसाई राष्ट्र होस्, राष्ट्रले त्यो धर्मको उत्थान गर्नको लागि पुरा योगदान गरेको छ। तर हाम्रो सनातन धर्म संस्कार र संस्कृतिले भरिपूर्ण भएको देशलाई यसको धर्म संस्कारको र संस्कृतिको संरक्षण गर्नको लागि राष्ट्रबाट खास योगदानै छैन। सकेसम्म चाहिँ धर्मनिरपेक्ष घोषणा गरेर भएको बचे खुचेको धर्म संस्कृतिदेखि पनि मुख अर्कैतिर फर्काएर हिँड्ने जुन पद्धतिको विकास भएको छ, यो विकास भयो राज्यले जे गर्यो गर्यो, तर हामी तपाईँ नागरिक जो छौँ नि त, हामी नागरिकको पनि त्यो एउटा पहिचान हुन्छ, नागरिकको पनि एउटा दायित्व हुन्छ, त नागरिकबाट हामीले त्यो दायित्व पुरा गर्नुपर्दछ। सायद भविष्यमा राज्य भनेको के त भने जनताको समूहको नाम राज्य हो। अब प्राय नेपालमा के देखिन्छ भने जनदबाव जबसम्म सिर्जना हुँदैन तबसम्म चाहिँ राज्यले सुन्ने काम कहिले पनि गरेको देखिँदैन, त्यो सकारात्मक होस् चाहे नकारात्मक होस्। यहाँ कोही व्यक्ति गल्ती गरेर जेलमा बसेको छ र जनताहरू त्यत्तिकै भिड उठेर चाहिँ त्यो मान्छेलाई निकाल्नुपर्छ भनेपछि निकालिदिने परिपाटीको विकास भएको नेपालमा हाम्रो धर्म संस्कारका जति पनि पद्धतिहरू छन् त्यसलाई मान्यता दिने व्यक्तित्वहरू प्रायः जसो गरेर कहिले पनि आन्दोलनमा उत्रिएर यसो हुनुपर्छ भन्दै भन्दैनन्। सारांशमा भन्नुपर्दा यो राज्यले चाहिँ धर्मको संरक्षण गर्नेमा जुन दायित्व लिनुपर्ने हो त्यो दायित्व नलिएको हुनाले चाहिँ हामी तपाईँहरू जो पनि विविधतालाई स्वीकार गर्ने पक्षका व्यक्तित्वहरू छौँ लाग्नु पर्दछ भन्ने अभिप्रायले जागरण गराउनु नै आवश्यक छ।
ठिक छ। हिन्दू जागरण नेपालको अभियान र श्रीमद् भागवत प्रचार सङ्घको बारेका गतिविधिहरूमा म फेरि बिस्तारै प्रवेश गर्नेछु।
हजुर
अब एउटा स्वतःस्फूर्त रूपमा हृदयले स्वीकार्ने चिज हो धर्म भनेको, कसैले करकाप गर्ने कुरा पनि होइन।
हजुर हजुर
अनि अर्को कुरा भनेको धेरै प्रचार गरेर यो मान्नुपर्छ भन्नु जरुरी होइन।
हजुर।
नेपाली सन्दर्भमा धर्मलाई स्वतःसिद्ध र स्वीकार्य बनिरहेको अवस्थामा आज आएर यो राजनीतिक बहसको विषयवस्तु किन बन्यो, त्यसको मुख्य कारण चाहिँ के हो?
मुख्य कारण यही हो, धर्मलाई राजनीतिले चलाउने काम गर्यो के, धर्मलाई राजनीतिले चलाउने काम गर्यो। ठिक छ, हिन्दू राष्ट्र हुनु नहुनु त्यो आफ्नो ठाउँमा थियो होला, तर यहाँ जुन धर्मनिरपेक्षता नेपालमा जुन लादिएको छ नि, त्यो नेपालमा लादिएको कारणले गर्दा नेपालको विविधतालाई नष्ट गर्न गइरहेका छन्। यो देखिरहेको सबैले भुक्तभोगी हो, हामी मात्रै होइन, राज्य संयन्त्रमा बस्नेवाला ओहदाका व्यक्तित्वहरूदेखि सामान्य नागरिकसम्मले यो कुराको महसुस गरेको छ। हिजो 62-63को जनआन्दोलन पछाडि जुन धर्मनिरपेक्षता लादियो, अब लादिँदा पनि कसैलाई कुनै प्रकारको अप्ठ्यारो महसुसै भएको थिएन। धर्मनिरपेक्षता के भयो त? सबै धर्मलाई हामीले मान्नुपर्ने हो, सबैको अस्तित्व र आस्थालाई स्वीकार गर्नुपर्ने हो, विरोध त हाम्रो छैन थियो। तर त्यसको आडमा के भयो त भने व्यक्तिहरूलाई विभिन्न प्रकारका प्रलोभनमा पारेर धर्म परिवर्तन गरिदिने। धर्म परिवर्तन गर्नु पनि ठुलो कुरो थिएन क्या, ठिक छ, खुसीले ऊ यदि जुनसुकै धर्ममा जाओस्, तर समस्या त के त भनेदेखि भोलि पर्सि उनीहरूको जुन आस्था कस्तो खालको देखिन गएको छ भने आफ्नो अस्तित्व आफ्नो आस्थाभन्दा अरूको अस्तित्व र अरूको आस्थालाई त पटक्कै स्वीकार नगर्ने। कल्पना गर्नुहोस्, काठमाडौँका सबै व्यक्तिहरू यदि धर्म परिवर्तन गरेर गयो भने पशुपतिनाथको संरक्षण गर्ने जिम्मेदारी कसले लिन्छ? मेरो गाउँको, मेरो ठाउँको, मेरो यो क्षेत्रको, यो हाम्रो विविधताले भरिपूर्ण भएका जुन नेपालका काठमाडौँको मात्रै नभएर विभिन्न ठाउँको छ, त्यसको संरक्षण कसले गर्दछ त? उनीहरूलाई त त्योतिर त मतलबै जाँदैन। त आफ्नो ठिक अरूको बेठिक भन्ने जुन संस्कृतिको धर्मनिरपेक्षताको कारणले गर्दा नै लादिएको भनेर जुन अहिले निष्कर्ष निकालिएको छ, यो बहस उठाउनु जरुरी पनि छ र व्यक्तिहरूले लाग्नु जरुरी पनि छ।
त्यही त, एक किसिमको बहस गर्नेहरूले फेरि के भन्छन् भने धर्मनिरपेक्षता भन्दैमा त्यस्तो आत्तिनुपर्ने अवस्था पनि त के छ र, कुनै अर्को धर्मलाई हस्तान्तरण गरेको अवस्था त होइन, होइन, स्वतन्त्र सार्वभौम तरिकाले सबै आफ्नो आफ्नो ढङ्गले चल्न दिने किसिमको पद्धतिलाई हामीले बढी महत्त्व दिएको भन्ने किसिमको बहस गर्नेहरू पनि कहिलेकाहीँ यहाँ आउनुहुन्छ हामी कहाँ। अब त्यस्तो विषयलाई कसरी खण्डन गर्नुहुन्छ?
हजुर हजुर, होइन, यो कस्तो भनेदेखि उहाँहरूले अब उहाँहरू कुन ढङ्गले बोल्नुहुन्छ, कस्तो पृष्ठभूमिबाट आउनुहुन्छ, त्यो कुरा बुझ्नु जरुरी छ। कसैलाई अहिले पनि धर्मनिरपेक्ष ठिक हो भन्ने लागिरहेछ, कसैलाई धर्मनिरपेक्ष ठिक होइन भन्ने लागिरहेछ। तर एउटा तटस्थ भएर हेर्नुपर्ने के भने धर्मनिरपेक्षताको आडमा नेपालमा जुन एउटा चलखेल भयो, हाम्रो नेपालको मौलिक धर्म संस्कार विविधतालाई जुन नष्ट गर्ने क्रमशः कार्यहरू भयो, यो त नराम्रो हो नि त। तटस्थ भएर यदि सोच्ने हो, कसैको पृष्ठभूमिबाट नआएर एउटा नागरिकको हैसियतले सोच्नुपर्ने भनेदेखि देखिन्छ नि। अब व्यक्ति एउटा राई परिवारको व्यक्ति छ, उसको धर्म परिवर्तन गरेर परापूर्वकालदेखि चलेर आएको संस्कारलाई निमिट्यान्नै पारिदिए होइन। अब भनौँ चेपाङहरू, चेपाङ बस्तीमा अहिले लगभग 95%लाई धर्म परिवर्तन गरिदिए। एकचोटि कल्पना गर्नुहोस्, भारतीय मिजोरम प्रान्तको आदिवासीहरूलाई धर्म परिवर्तनकारीहरूले लगभग 79% परिवर्तन गरिदिए। अब उनीहरू एकल संस्कृतिलाई मात्रै मान्ने भए अब त्यो मिजोरम प्रान्तको आदिवासीहरूको संस्कृति फेरि पाइन्छ? पाइँदैन। भारतको कुरा छोडिदिउँ, हामी आफ्नै नेपालको कुरा गरौँ। चेपाङको संस्कृति यदि उनीहरूलाई एकल संस्कृति धर्म परिवर्तनकारीहरूले लादेको खण्डमा चेपाङको जुन संस्कृति छ त्यो संस्कृति त राज्यले संरक्षण गर्नुपर्ने होइन। त्यो किन धर्मनिरपेक्षताको नाममा होइन वास्ता नगरेको? वास्ता त गर्नु पर्यो नि त। अब फेरि के अर्कोलाई नयाँ मान्छे सिर्जना गरेर त चेपाङ होस्, तैँले यस्तो गर्नुपर्दछ भनेर सिकाउँछ कसैले? आजसम्म कुनै धर्मका व्यक्तिहरूलाई राज्यले चाहिँ ल तिमीहरूले चाहिँ आफ्नो धर्मको चाहिँ यो यो तरिकाले पालन गर्नु, धर्ममा कुनै प्रकारको अनैतिक कार्यहरू धर्मको नाममा गरिएको छ भनेदेखि दण्डनीय हुन्छ भनेर आजसम्म राज्यले सम्बोधन गरेको छ? राज्यले कुनै पनि धर्महरूका विषयहरूलाई पनि सम्बोधन गरेन। गर्नु पर्छ। धर्मनिरपेक्षताको तात्पर्य यो होइन कि धर्म सम्बन्धी कुरै नबोल्नु। धर्म राज्यले धर्मलाई चलाउन सक्ने क्षमता रहेछ, त्यो हुनाले हिन्दू राष्ट्र गुम्यो आफ्नो ठाउँमा होला, तर त्यति क्षमता भएपछि त उसले सबै धर्मलाई समान रूपले हेर्नुपर्ने व्यवस्था गर्नुपर्ने होइन र। त्यो नगरिएको खण्डमा कोही व्यक्तिहरू धर्मनिरपेक्षताको वकालत गर्दछन् भने उनीहरूलाई म अनुरोध गर्दछु, एकचोटि जानुहोस्, लमजुङमा जानुहोस् होइन, अब यो मकवानपुरको चौघडाको राई बस्तीहरू छ त्यतातिर जानुहोस्, अलिकति गाउँतिर जानुहोस्, सोलुखुम्बुको तिप्लिङ गाविसम्म जानुहोस्, यी विभिन्न ठाउँमा जानुहोस्, अहिले पनि गाउँ गाउँतिर छिरेर हेर्नुहोस् धर्मनिरपेक्षताको आडमा के भइरहेछ। म हजुरलाई प्रमाण अहिले पनि दिन सक्छु, मसँग एउटा यहाँ पुस्तक पनि छ, यहाँ के लेखिएको छ भनेदेखि
ठिक छ, अहिले हामी व्यावसायिक विश्राम पछाडि त्यो पुस्तकको अहिले उ गरौँला।
त्यो के लेखिएको छ भने हिन्दू हुनु चाहिँ पापी हो रे। यो तरिका हुन्छ त धर्मनिरपेक्षताको आडमा यस्ता खालका प्रचार गर्दा राज्यले त्यसप्रति व्यवहार गर्नुपर्छ कि पर्दैन, कानुनी उपचार गर्नुपर्छ कि पर्दैन त? कुनै प्रकारको गरिएको देखिँदैन। अनि अहिले पनि धर्म परिवर्तनका नाममा दुनियाँ प्रकारका धन्दाहरू मचाइरहेका छन्। अब त्यो विषयमा पनि जानकारी गराउँदा सुद्धा पनि यो धर्मको विषय भनेर केयरलेस त हुनु हुँदैन नि त। सारांशमा मैले भन्न खोजेको के भनेदेखि जसुकैले जुनसुकै धर्म मानुन्, हाम्रो टाउको दुखाइको विषय बन्नु हुँदैन। कोही व्यक्ति आस्तिक बन्न सक्छ, कोही व्यक्ति नास्तिक बन्न सक्छ, बनोस् न, उसको स्वतन्त्रतामा किन त्यो स्वतन्त्रता जुन अधिकार छ त्यसमा हनन गर्नुपर्ने कुनै जरुरी छैन। आफ्नो रुचिले जसोले जेसुकै गरौँ, तर मेरो मात्र ठिक भन्ने यो धारणा यदि धर्मनिरपेक्षताको नाममा आउँछ भने पनि बेठिक हो र हिन्दू राष्ट्रको नाममा आउँछ भने पनि बेठिक हो।
तर धर्मनिरपेक्षताभित्र लुकेको अरू परिभाषा त अझै बृहत रूपमा संविधानको अर्को रूप आइसकेपछिको थाहा होला, तर त्यसको पूर्व सङ्केत स्वरूप यहाँहरूले जुन किसिमको एउटा अभियान, सचेतना अभियान जागरण गरिरहनु भएको छ नि, निरपेक्षता भन्ने कुरैभित्रबाट त्यस्तो विरोधाभास र एकअर्काको टिप्पणी भन्ने कुराको अर्थ त देखिँदैन नि त, स्वतन्त्रता त देखिन्छ नि त।
हजुर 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 हजुर।
तर यहाँहरूको परिकल्पना चाहिँ त्यसभित्र कस्तो हो त, के हुँदा चाहिँ राम्रो हुन्छ भन्ने हो?
होइन, कस्तो भनेदेखि सजिलैसँग बुझ्न सकिने के भने बाँसहरूको घारी बढी भएको ठाउँमा बाँसघारी भनिन्छ होइन। अब सालको रुख बढी रहेछ भने सालघारी भनिन्छ, सल्लोको रुख बढी रहेछ भने सल्लाघारी भन्छ। हिन्दू बाहुल्य छ भने हिन्दू राष्ट्र भन्दाखेरि कुनै लोकतन्त्रीय मान्यता अनुसार नै हो। यदि त्यो पनि यदि मान्यता हुँदैन राज्यलाई, त्यसले यदि दुःखदायी हुन्छ नै, राज्यलाई साह्रै नै गाह्रो पर्दछ भने पनि सर्वधर्म सापेक्ष भनेर भन्नमा कुनै आपत्ति त थिएन नि त। त्यो
भनेपछि निरपेक्षता भन्ने कुराले बढी चिन्ता बनाएको हो।
निरपेक्षताको आडमा जुन धर्म परिवर्तन भइरहेको छ त्यसको प्रति बडो चिन्तित हो। यदि निरपेक्षताको आडमा बढी मात्रामा चिन्ता भएको भए 62 63 को आन्दोलन पछाडि धर्मनिरपेक्ष घोषणा गर्ने बित्तिकै व्यापक आन्दोलन अर्को उठ्नुपर्ने त्यस्तो कारण देखिएन। धर्मनिरपेक्षता त हिजो हिन्दू राष्ट्र भएर घोषणा भएको बेलामा पनि थियो नि। यदि निरपेक्षता नभएर हिन्दू राष्ट्र भएकै बेलामा यदि हिन्दूहरूमा कट्टरता भएको भएदेखि यहाँ अन्य धर्मका व्यक्तिहरूले कुनै प्रकारको प्रश्रय पाउँदै पाउँदैनथे। जसरी हामी साउदी अरबमा गएर हिन्दुत्वको प्रचार गर्न सक्दैनौँ किनकि त्यहाँ कट्टरता छ। अब तर हाम्रो नेपालमा त सबैले अहिले हजुरहरूले पनि केही दिन अगाडि मिडियाबाट प्रसारण भएको पशुपतिनाथमा बम विस्फोटन गराउने भन्ने एउटा घटनाहरू बाहिर निक्लिन पनि आयो होइन, कुनै न्युज मिडियाले प्रसारण पनि गरेको थियो। यस्ता खालका कुराहरू बाहिर आउँछन्, भित्र जान्छन्। यस्ता कुरामा चाहिँ धर्मनिरपेक्षताको आडमा जसले जे गर्दा पनि हुन्छ भन्ने संस्कृतिको विकास भएको हुनाले आज हिन्दूहरू चाहिँ धर्मनिरपेक्ष हुनु हुँदैन भनेर चाहिँ बढी मात्रामा आवाज उठाएको देखिन्छ।
भनेपछि मुख्य कुरा यहाँहरूको चिन्ता भनेको जुन किसिमको एउटा सहिष्णुताभित्र अडिएको एउटा परम्परा थियो, जो कोहीले आफ्नो धर्म मान्ने स्वतन्त्रताप्रतिको आपत्ति भन्दा पनि जुन सहिष्णुता थियो त्यो भङ्ग हुने र एकअर्कामा धर्मको नाममा चाहिँ बाजाबाज र हानाहानको अवस्था हुन्छ र अशान्ति उत्पन्न हुन्छ भन्ने कुराको चिन्ता हो।
हजुर हजुर, एकदम बिल्कुल। यहाँ धर्मनिरपेक्षता, हिन्दू राष्ट्र, अन्य राष्ट्र योसँग केही भएन के। यसो भन्दाखेरि कतिपयलाई नराम्रो लाग्न सक्ला अथवा कट्टरतातिर जानु भएन भनेर लाग्ला। हिन्दू राष्ट्र हुँदैमा पनि धर्म परिवर्तनकारीहरूले धर्म परिवर्तन गर्ने भूमिका भित्रभित्र गरेकै थिए। त्यसै कारण हो आज यो देशमा धर्मनिरपेक्षको उदय भयो। र म अर्को जानकारी गराउन चाहन्छु, मलाई थाहा छैन, सायद म अन्जान हुन सक्छु, विश्वमा धर्मको विषयलाई लिएर कुनै धर्मका समूहका व्यक्तिहरूले राष्ट्रपतिलाई गएर ज्ञापन पत्र बुझाएको छ कि यो देश धर्मनिरपेक्ष हुनुपर्छ भनेर? यो के भने धर्मनिरपेक्षताको तात्पर्य यहाँ देशमा राजनीति गर्न खोजिएको र त्यो राजनीति कस्तो खालको भने देशमा धार्मिक साम्राज्यवाद लाद्न खोजिएको। नभएदेखि यदि त्यो कुरा होइन भनेदेखि यो गएको वर्ष संविधान सभाको जुन चुनाव भयो त्यो चुनावभन्दा लगत्तै केही दिन अगाडि कुनै मिडियाबाट तिनका समूहका केही व्यक्तिहरूले प्रत्यक्ष रूपले भनेका थिए कि हाम्रो इसाई धर्ममा लाग्नेवाला धर्म परिवर्तनकारी समूहहरू जति पनि छन् उनीहरूले फलानु पार्टीलाई मात्रै भोट दिनु भनेर थ्रेट किन जारी गर्नु पर्दथ्यो? यसको मतलब के भने यो धर्मको नाममा राजनीति गरिएर संसदलाई आफ्नो बहुमत पारित गरेर देशलाई धर्मनिरपेक्षतैकै आडमा आफ्नो समूहको बाहुल्य गराएर अनि आफ्नो धर्मको जुन मानिन्छ त्यही धर्म सापेक्ष बनाउनै खोजिएको हो भन्दा अतिशयोक्ति हुँदैन। त्यो गतिविधि स्पष्ट रूपले देखिन्छ। अहिले अब नेपाल आज सबै 80% भन्दा बढी व्यक्तिहरूले गौमातालाई पूजा गर्दछन्, आराधना गर्दछन्। अब तिनलाई कसरी चोट हुन्छ? भाइ, छिमेकीमा बसेपछि हाम्रो सनातन धर्म संस्कृति यो खालको संस्कृति हो। यदि आफ्नो छिमेकीकोमा बस्नेवाला व्यक्तिलाई मैले गरेको व्यवहारले उसलाई चित्त दुख्छ भनेदेखि त्यो धर्म नै किन नहोस्, त्यसलाई चाहिँ विश्राम दिएर उसको चित्त बुझाउने काम गर्नुपर्दछ भने हाम्रो संस्कार हो। तर यहाँ त होइन, मेरै गोरुको 12 टक्का भनेर लाद्ने काम अनि अरूकोलाई हेपाह काम, यस्ता खालको गतिविधि चाहिँ पटक्कै हुनुहुँदैन। त्यही हुनाले अहिले समाजमा धर्मनिरपेक्षताको आडमा भइरहेका यस्ता गतिविधिहरूको चाहिँ पर्दाफास पनि गर्नुपर्दछ, जनचेतना पनि जगाउनु पर्दछ भन्ने हाम्रो विचार हो।
गुरुजी, जस्तो कहिलेकाहीँ अब यसरी बहस गरिरहँदाखेरि कहिलेकाहीँ केही विद्वानहरूको आत्मालोचना पनि लगभग आशय के बुझ्ने गरिन्छ भन्दाखेरि यो जो अभियन्ताहरू हुनुहुन्छ, धर्मको अभियन्ता, वैदिक सनातन धर्मको एउटा अभियन्ताको रूपमा हुनुहुन्छ, उहाँहरूकै निष्क्रियताको कारणले यो अवस्था सिर्जना भइरहेछ भन्ने पनि त्यो किसिमको अभिव्यक्ति र त्यो किसिमको आशय पनि कहिलेकाहीँ झल्केको हामी पाउँछौँ।
हजुर,
झट्ट हेर्दा पनि के भने अब एक खालको सम्बोधन भइसकेपछि र उल्लेख भइसकेपछि मात्रै बढी चासो र चिन्ता बढेको देखिन्छ नि। के अलिकति बढी खालि भनौँ निष्क्रिय प्रचार प्रसारको अभियानमा मात्रै जुट्ने कारणले त यो अवस्था सिर्जना भयो होइन?
होइन, स्वाभाविक रूपले कस्तो भने मैले सर हेर्दाखेरि हिन्दूहरूको सङ्गठन छैन कि। हिन्दूहरू भनेको सभ्यता हो, एउटा पद्धति हो। एउटा सानो कोठामा 10 बाई 12 को कोठामा कुनै सामान कसरी एडजस्ट गरेछ, अब उसलाई चाहिँ 8-10 को कोठामा सामान राख्नु पर्यो भने त्यो त्यही तरिकाले सेटल गर्दछ, त्यहाँ कुनै प्रकारको उसले अब्जेक्सन गर्दै गर्दैन, अप्ठ्यारो मान्दै मान्दैन। त यो सभ्यता हो, जहाँ पनि सुट खान्छ। तर यहाँ जुन प्राचीन समयदेखि नै यो सभ्यता सबैले आफ्नो ढङ्गले मान न त, ठिकै छ, तिमी आफ्नो ईश्वरलाई मान, तिमी आफ्नो ईश्वरलाई राम मान, कृष्ण मान, सबै पद्धति अलग अलग मान भनेर सिकाइएकै पद्धतिको अनुसारले चलेको हो। त्यसकारणले यहाँ जुन कट्टरताको जुन अभ्यास हिन्दू समाजमा छैन र यहाँ कट्टरताको अभ्यास छैन, कट्टरताको अभ्यास सिकाइएको छैन, साङ्गठनिक अभ्यास छैन, जसको कारणले गर्दा कसैले कसैलाई हिन्दूको नाममा कुटपिट गर्यो भने पनि कसैले केही बोल्नेवाला छैनन्। तर आज जरुरी के परिरहेको छ भने अब कट्टरता भनेर अन्य पन्थहरूको जस्तो कट्टरता होइन, आफ्नो धर्म आफ्नो संस्कार बचाऊ भन्ने खालको कट्टरता चाहिँ हुनै पर्दछ, स्वाभिमान हुनुपर्दछ, निष्ठा हुनुपर्दछ भन्ने हो। अब पूर्वजहरूले अथवा हाम्रा वर्तमानमा रहेका विभिन्न सङ्घ संस्थाहरूको पनि त्यही दशा हो। त्यही दशा के भने साङ्गठनिक जुन एउटा अभ्यास हो, उनीहरूले एउटा थ्रेट जारी गर्नुपर्ने, उनीहरूले प्रचार प्रसार गर्नुपर्ने, विभिन्न प्रकारका भनौँ न धर्मका आडमा लिएर या अधर्मका गतिविधिहरू पनि चलाइरहेका छन्, हो त्यस्ता गतिविधिहरूलाई आफूले नियन्त्रण गर्नुपर्ने, त्यो एउटा साङ्गठनिक अभ्यास एउटा नभएको। दोस्रो कारण भनेको चाहिँ राज्यले निरीक्षण नगरेको अवस्था हो। राज्यले त्यो जसरी एउटा मुस्लिम धर्ममा मुस्लिम समुदाय बाहुल्य बसेको जुन क्षेत्र छ अथवा भनौँ उनीहरूको जुन मुख्य लिडर हुनुहुन्छ, उहाँहरूले यो हुँदैन फतवा जारी गरेपछि गर्यो गर्यो सिद्धियो, त्यहाँ कुनै प्रकारको अब्जेक्सन गर्ने कसैको चाहना पनि हुँदैन, गर्न पनि सक्दैन। त्यस्तो कट्टरता हामीमा छैन। ठिकै छ, उसको परिस्थिति त्यो पर्यो, भोलि सुध्रिने चान्स छ नि त भन्ने यो हाम्रो बानीको विकास भएको हुनाले सङ्गठनलाई लिड गर्नेवाला व्यक्तित्वहरूमा पनि त्यही बानी हो। त्यस कारणले गर्दा पनि यो जनजागरण हुन नसकेको हो।
अब हामी सबैको चिन्ता र चासो के हुन्छ भने धर्म, संस्कार, संस्कृति बचोस्, राष्ट्रले आफ्नो एउटा सार्वभौमिकतामा कुनै किसिमको खललको अनुभूति नगरोस्, शान्तिपूर्ण रूपले हरेक अभियान अगाडि बढाउन्, त्यही अन्तर्गत यो धार्मिक अभियान पनि अगाडि बढोस् हामी भन्ने जो कोहीको चाहना हुन्छ।
हजुर, एकदम सही कुरा हो।
तर यसरी दिन प्रतिदिन बहस बढिरहँदाखेरि सर्वसाधारणलाई अर्को एउटा चिन्ता के छ भने, अब यहाँ अभियन्ता भएको कारणले मैले यो सोध्नु जरुरी पनि छ होइन, के चिन्ता छ भने एउटा राजनीतिक सङ्क्रमणबाट बल्ल बल्ल उम्केका थियौँ, अर्को धार्मिक सङ्क्रमणबाट फेरि एउटा राज्यलाई अर्को अप्ठ्यारोमा पर्ने अवस्था फेरि सिर्जना हुन्छ कि अथवा अशान्ति बेहोर्नुपर्छ कि भन्ने छ।
हजुर
अब यहाँहरू त रचनात्मक अभियानमा जुटिरहनु भएको व्यक्ति, शान्तिका दूतको रूपमा चिनिनु भएको व्यक्ति, अबका दिनहरूमा यहाँहरूको यो वकालतीलाई कुन रूपसम्म लान सक्नुहुन्छ, कसरी लाने चाहना राख्नु भएको छ?
हजुर, होइन, हामी द्वन्द्व गर्दैनौँ। द्वन्द्व गर्ने भए, झगडा गर्ने भए पहिले नै भइसक्थ्यो। अहिले पनि हाम्रा गाउँ गाउँमा खुलिरहेका छन्। त्यही छिमेकीमा बस्ने व्यक्तिलाई त्यस्ता भूमि धर्म परिवर्तन गर्ने खालका भूमिका गर्ने व्यक्ति घर घरमा आएर टेन्सन दिँदा पनि अह केही पनि भन्दैनन्, न प्रहरी चौकीमा रिपोर्ट गर्दछन्, किनकि एउटा मानवीय दायित्व पनि हो, अधिकार पनि हो, कानुनन पनि। आफ्नो घर दैलोमा आएर बार बार त्यो कुराको टर्चर जुन कुरा मलाई मन पर्दैन त्यो भएपछि प्रहरी चौकीमा जानकारी गराउनु पनि कोही बात नै, ठिकै छ, उसले धर्मको कुरा गरिरहेछ, के भयो त, बच्चा हुनु अन्जान हुनु छोडिदिएकै अभ्यास छ भने हामी त्यो द्वन्द्वतिर जान चाहँदैनौँ। तर हामी राज्यलाई के अनुरोध गर्न चाहन्छौँ भने उसले धर्मनिरपेक्षता राखे पनि, हिन्दू राष्ट्र राखे पनि, जे राखे पनि प्रलोभनमा पारेर धर्म परिवर्तन यो देशमा गर्नु हुँदैन र गराउनु कुनै हालतले नै हुँदैन। यसो भन्दाखेरि फेरि कुराहरू के उठाउँदछन् भने हामी त जानेर गएका, हेर्नु न एउटा व्यक्ति अहिले पनि मैले यो हिन्दू जागरण नेपालमा सेवा गर्न सुरु गरेपछि छोरो मलेसियामा काम गर्दछ, सेवा गर्दछ, ऊ धर्म परिवर्तन गर्नु हुँदैन भनिरहेको अवस्था छ। अरू पनि छन् भने उनको बुवा बिमारी भएको अवस्थामा चाहिँ तँलाई रोग ठिक हुन्छ भनेर पो लगेर अब बनाइदिएछन्, उसको घरमा मासु चिउराहरू सधैँ आउँछ भनेर। यस्ता खालको गतिविधि किन गर्नु त? अब कोही व्यक्ति मैले अन्य धर्मको विषयमा पढेर जाने भन्ने पनि गलत हो, किनकि जुन नेपालीलाई आफ्नो धरातलको बारेमा त ढङ्गले थाहा छैन, अब त्यसले चाहिँ अरू धर्मको इतिहासको बारेमा सम्पूर्ण जानेर गयो, यो पनि होइन। त्यही हुनाले सबैलाई थाहा छ, मैले यो व्यक्त गर्नुभन्दा पनि सबैलाई थाहा छ यहाँ कुन सूत्र प्रयोग गरिएको छ, कुन तरिकाले गरिएको छ। राज्यले धर्मनिरपेक्षताको आडमा धर्म परिवर्तन गर्नलाई प्रश्रय दिएको छ। यसले एउटा चिज नेपालमा खराब के हुन्छ भने नेपालको जुन विविधता छ नि, सबैको विविध संस्कृति छ, हो त्यो विविध संस्कृतिलाई हटाएर एकल संस्कृतिको जुन विकास गर्ने प्रयास गरिरहेको छ, यसले गर्दा नेपाल नेपाल रहँदैन। भविष्यमा यो नेपालमा कोही आउनेवाला पनि छैन यही तरिकाले यदि गयो भने, किनभने यहाँभन्दा राम्रो प्रकारको विकास भएका अन्य देश छन्, यहाँ के घुम्न आउने, के हेर्न आउने। त्यसकारण हामीले धार्मिक द्वन्द्व निम्ताउन चाहँदैनौँ। सकेसम्म हामी अनुरोध गर्दछौँ सबैलाई नै, जुनसुकै धर्म परिवर्तनकारीलाई पनि यो जबरजस्ती लाद्ने काम नगरौँ। कोही व्यक्ति खुसीले जान्छ आफ्नो ठाउँमा हो, खाना दिनुहुन्छ, लाउन दिनुहुन्छ, सेवालाई किन बदल्नु? जसो मलाई आपत पर्यो, हजुरले मलाई उपाय गरिदिनु भयो, हस्पिटल लैदिनु भयो, उपचार गरिदिनु, यो मानवीय दायित्व हो। यो मानवीय दायित्व हामीलाई कसैले सिकाउनु पर्दैन, हाम्रो जन्मजात यी गुणहरू हुन्। त भने अब त्यो मलाई उपकार गर्नुभयो भन्ने बित्तिकै अनि हजुरले चाहिँ होइन मेरै पार्टीमा भोट हाल, मेरै समूहमा लाग, नभएदेखि तँलाई म हस्पिटलमा यतिकै छोडिदिन्छु, यस्तो ब्ल्याकमेलिङ गर्ने काम गरेर धर्मको होइन। यो चाहिँ वास्तवमा देखिने अनुहार धर्मको पक्कै हो, तर यो भित्र चाहिँ ठुलो षड्यन्त्र के त भने राजनीतिमा हस्तक्षेप गरेर देशको जुन संविधानमा आफ्नो पकड बनाएर आफ्नो अनुकूल संविधान बनाउने यो दखलअन्दाजी हो। होइन भनेदेखि धर्म मान्नको लागि त मेरो धर्ममा आउनै पर्छ, मान्नुपर्छ भने भन्नु जरुरी के? म पैगम्बरलाई पूजा गर्छु, मेरो घरमा राखेर पूजा गर्दा मलाई केही आपत्ति छैन। म येशूको चित्र अगाडि राखेर पूजा गर्दछु, मलाई के को आपत्ति? मेरो धर्मले मलाई नगर भन्दैन। म मस्जिद, हजुर हो, एकदम ठिक।
भनेपछि यो किसिमको महानता चाहिँ हुनुपर्छ भन्ने यहाँहरूको भनाइ हो।
हामीले यदि हामी चर्चमा जान्छौँ, हामी मस्जिदमा जान्छौँ, हामी जहाँ जहाँ भन्छौँ त्यहाँ गएर भगवान्लाई ढोग्छौँ, प्रणाम गर्छौँ। म शाकाहारी पनि हुँ, मलाई चाहिँ फेरि भगवान्को प्रसाद भनेर मासु ल्याएर दियो भने म खाँदिनँ, त्यो मेरो कृष्ण भगवान्को भनेर ल्याएर दियो भने म खाँदिनँ, मेरो म शाकाहारी, एउटा आफ्नो दर्शन हो होइन।
आफ्नो एउटा दर्शन हो।
तर मेरो दर्शन अनुकूल यदि कुनै उपाय कुनै ठाउँमा जाँदा पनि मलाई केही आपत्ति छैन। तर उहाँहरूले पनि त यो विविधतालाई मान्नु पर्यो नि त। लोकतान्त्रिक देशमा बसेपछि लोकतान्त्रिक अभ्यासमा आफू जानु पर्दैन। आफू चाहिँ एकल काटे प्रवृत्ति गर्ने अनि अरूलाई चाहिँ त ठिक छैन, त ठिक छैन भनेर दुनियाँ प्रकारका प्रकाशन गरेर सोझा साझा जनताहरूलाई भ्रमित पारिदिने, अनि त्यसलाई चाहिँ धर्मनिरपेक्षता, अहिले देश धर्मनिरपेक्ष भएको कारणले गर्दा हामीले जे पनि गर्न पाउने भनेर भनिदिने त त्यो त भएन नि त।
ठिक छ गुरु, अहिले हामी अब छोटो विश्रामको समयमा छौँ। यहाँ अहिले हिन्दू जागरण नेपालको अभियान सङ्गत भएर बढी कुराकानी गऱ्यौँ पहिलो सत्रमा। अब यस पछाडि म श्रीमद् भागवत प्रचार प्रसार सङ्घको गतिविधिमा जानेछु। अहिले विश्रामको समय भएको छ। दर्शक महानुभावहरू, आज हामी कुराकानी गरिरहेका छौँ पण्डित रामकृष्ण उपाध्यायज्यूसँग। विशेष गरी उहाँ श्रीमद् भागवतको प्रचार प्रसार अभियानमा त लाग्नु भएको छ नै, तथापि अहिले पछिल्लो समयमा हिन्दू जागरण नेपाल अभियानको अभियन्ताको रूपमा पनि चिनिनु भएको छ। उहाँसँग म पछिल्लो समयमा श्रीमद् भागवतका गतिविधिसँग सम्बन्धित रहेर कुराकानी गर्छु। भक्ति संवादकै साथमा रहनुहोला।
पूर्णमदः पूर्णमिदं पूर्णमदः पूर्णमिदं।
व्यावसायिक विश्राम पछाडि फेरि यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम भक्ति संवादमा। आज हामी भक्ति संवादमा कुराकानी गरिरहेका छौँ पण्डित रामकृष्ण उपाध्यायज्यूसँग। उहाँ हिन्दू जागरण नेपालका संयोजक हुनुहुन्छ र सँगसँगै श्रीमद् भागवत प्रचार प्रसार सेवा सङ्घका विभिन्न अभियानहरू लिएर उहाँ धर्म दर्शनको विकासका लागि लागि परिरहनु भएको छ। अब म कुराकानी श्रीमद् भागवत प्रचार प्रसार अभियानसँग सम्बन्धित रहेर अगाडि बढाउँछु। गुरुजी, फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद सर।
ज्यादै व्यस्तताको बावजुद पनि हामी कुराकानी गरिरहेका छौँ। छोटो समयमा धेरै कुरा भ्याउनु छ। म संक्षिप्त सवाल र संक्षिप्त जवाफकै अपेक्षा राख्छु। के छ पछिल्लो समयमा श्रीमद् भागवत प्रचार सेवा सङ्घले आफ्नो गतिविधि कसरी अगाडि बढाउँदैछ?
धर्मद्वारा सामाजिक रूपान्तरणको अभियानलाई नै हामीले भागवत सेवा सङ्घ, जसलाई श्रीमद् भागवत प्रचार प्रसार सेवा सङ्घ, छोटो नाम भागवत सेवा सङ्घको रूपमा हामीले अगाडि लगेका छौँ। यो चाहिँ 2057 सालमा दर्ता गरेर अगाडि बढाइएको हो र देशमा विविध ठाउँमा यसको समितिहरू पनि गठन भएको छ। हामीले कस्तो भने जुन यो प्रोग्राम भक्ति संवाद छ नि, भक्तिसँग आधारित छ। एउटा गाली पनि गर्नुपर्दछ, एउटा माया पनि गर्नुपर्दछ। खालि गाली गरेर मनमा वितृष्णा नकारात्मक भावना पनि भरिदिनु हुँदैन। एउटा भक्ति भनेको एउटा अलग्गै चिज हो। सायद मलाई लाग्दछ त्यो भक्ति, त्यो प्रेम, त्यो आस्वादन भन्ने वस्तु चाहिँ भगवान्सँग नजिक भएर मात्रै पाइन्छ या भगवान्को भक्तहरूसँग नजिक भएरै पाइन्छ। त्यो हुनाले भागवतको माध्यमले सम्पूर्ण ग्रन्थहरूको सार श्रीमद् भागवतलाई नै भनिन्छ। अब त्यो भागवत केवल मरेपछि मुक्तिको लागि होइन। भागवत के भन्छ भनेदेखि जीवेत यो मुक्ति पदै सदाय भाग भन्छ क्या। तत्तैनुकम्पाम सुसमीक्षमाणो भुञ्जान एवात्मकृतम विपाकम हृद्वाग बपुर्भिर्विदधन नमस्ते जीवेत यो मुक्ति पदे सदाय भाग। प्रत्यक्ष भगवानको दर्शन गराइदिन सक्ने क्षमता भागवतमा छ। हामीलाई त्यति मात्रै भइदिए पुग्यो। भगवानको एउटा अनुभूति, सामिप्यताको अनुभूति गराइदिने त्यो तत्त्व भागवतले नै दिन्छ। र आज जति पनि अशान्ति मचिएको छ नि, यो भागवतलाई नबुझेर हो, धर्मलाई नबुझेर नै हो। व्यक्तिले जुनसुकै यो धर्म भनेर अरू जति पनि भनिएका छन् ती धर्म होइन भन्दा धेरैको चित्त दुख्ला, तर धर्म खुल्ला हुन्छ कि स्वतन्त्र हुन्छ। उसले जहाँ पनि गएर जता फर्के पनि नारायणको दर्शन पाउँदछ।
एकातिर फर्केर मात्रै नारायणको दर्शन होइन, सूर्यको आकाशमण्डलमा प्रदीप्त भइसकेपछि जता फर्के पनि उसले उज्यालो देख्दछ। भागवत त्यो चिज हो। त्यसकारण हामीले भागवतको ज्ञानद्वारा समाजमा एउटा आध्यात्मिकताको विकास होस्। यसको एकदम प्रभाव राम्रो के पर्यो भने जुन यो मधेस आन्दोलन भयो, त्यो मधेस आन्दोलन भएको बेलामा धनुषामा हाम्रो श्रीमद् भागवत प्रचार प्रसार सेवा सङ्घ उपसमिति यज्ञभूमि धनुषा भनेर गठन गरेका थियौँ। त्यहाँ मधेसी पहाडी दुवै समुदाय, त्यहाँ पहाडी र मधेसीको मारामार चलेको बेलामा भागवत सेवा सङ्घको त्यो उपसमिति भागवतको प्रेमको कारणले गर्दा त्यो क्षेत्रमा झगडा हुँदाहुँदै पनि सबै आफ्नै मेम्बर, आफ्नै भागवतको भक्तहरू कोही प्रति पनि झगडा भएन, सबै मिलेर बसे। यसको मतलब के हो भनेदेखि तपाईँ जुनसुकै जात भए पनि, वर्ग भए पनि, लिङ्ग आश्रम जेसुकै भए पनि आखिर भगवान त सबैको एउटै हो नि, भगवानतिर फर्किदिएदेखि त पुगिहाल्यो नि। त हामीले भागवत सेवा सङ्घबाट चाहिँ त्यो भावनालाई अगाडि सार्दै पनि रहेका छौँ र सामाजिक कार्यक्रमहरू पनि भएका छन्, जस्तो मन्दिरहरूमा बनाइरहेका छौँ। अहिले हामीले HIV positive आमा बुवा, गरिब आमा बुवाका सन्तानहरूलाई पनि हामीले पालन पोषण गरिरहेका छौँ, त्यही भागवतकै माध्यमले नै हो। अरू कोही अनाथ छन्, अब तिनीहरूलाई पनि पालन पोषण गरेका छौँ। धेरै प्रयास गरेका थियौँ, धेरै गर्न सक्छौँ कि भनेर, तर हामीले 15-16 जना बच्चाहरूलाई राखेर त्यसलाई सेवा पनि गरिरहेका छौँ। विभिन्न ठाउँमा धर्मशाला, मठ मन्दिर यी आदि कार्यहरू भागवतको माध्यमबाट नै भएको छ। र म एउटा विश्वासपूर्वक भन्न सक्दछु, यो देशको यदि विकास गर्नु छ भने धर्मलाई किनारा लगाएर होइन कि धर्मलाई सँगै लिएर गयो भने हुन्छ। आज 62को जनआन्दोलन पछाडि यसो सरर हेरेर आउनु भने धार्मिक कार्यक्रमले देशको लगभग एक वर्षको बजेट जति निकालिदिइसकेको छ, यदि टोटलमा हिसाब गर्ने हो भनेदेखि।
यही पृष्ठभूमिमा छलफल गर्दाखेरि एउटा अर्को पक्षलाई पनि यहाँ मैले छलफलमा ल्याउनु जरुरी ठान्छु, किनभने यहाँ आफै श्रीमद् भागवत प्रचार प्रसार सङ्घमा हुनुहुन्छ होइन।
हजुर हजुर
एकातिर समाज परिवर्तन, समाज रूपान्तरणका लागि एका सँगसँगै धर्मलाई लिएर गएर लगभग श्रीमद् भागवतका अभियानहरू जस्तै गरी केही अभियानले सकारात्मक सन्देश दिएको छ, समाजमा रूपान्तरण पनि गरेको छ होइन, विकास ल्याएको छ।
हजुर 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 हजुर
तर अर्को पक्षबाट भन्यो भने अलिकति बढी हौसिएर गएको कारणले गर्दा सर्वसाधारणले यो चिजको पहुँचमा पुग्ने अवस्था देखिँदैन। एकदम तामझाम गर्दा मात्रै श्रीमद् भागवत हुन्छ, धेरै खर्च गरेपछि मात्रै त्यो आयोजना गर्न सकिन्छ भन्ने किसिमको होडले गर्दाखेरि एक प्रकारको सानोतिनो आर्थिक अभियान हैसियत भएको व्यक्तिले योलाई आँट गर्न सक्दैनन्।
हजुर हजुर हैसियत भएको हजुर।
यसमा के भन्नुहुन्छ गुरु? त्यो देख्नुहुन्छ त्यो अवस्था?
वास्तवमा यो होइन, यो देखिएको छ क्या, जहाँ पनि जस्तो बिहान सूर्यनारायण उदय हुँदा सबैलाई प्रसन्नता हुन्छ, दिउँसोको 12 बजेको चर्को घाम लागेपछि अनि कतिलाई यो घाम कति चर्को लाग्यो भन्ने जस्तो लाग्दछ। त्यस कारणले गर्दा कुनै पनि श्रीमद् भगवद् गीतामा भगवान कृष्ण के भन्नुहुन्छ भने सर्वारम्भा हि दोषेण धूमे नाग्नि रिवावृता, निर्दोष त केवल ब्रह्म हो, अरू जति पनि गतिविधि छ नि त्यसमा केही न केही दोष हुन्छ। र यो चाहिँ हजुरले भन्नुभएको कुरा हो, यो दोष म मान्दछु, यो बिल्कुल दोष हो। र अहिले त्यो अभ्यास भएको छ, त्यो तरिकाको प्रचार भएको छ, त्यो पनि कारण के को कारणले गर्दा भने नि पैसा उठाउने होडबाजीले हो, अरू केही पनि होइन। अब पैसा उठाउनको लागि अलिकति तामझाम रमाइलो ती नदेखाइदिएदेखि व्यक्तिहरू अगाडि नसर्ने, व्यक्ति नआइकन सहयोग सङ्कलन नहुने, सहयोग सङ्कलन नभइकन आयोजकको उद्देश्य पुरा नहुने, यी कारणले गर्दाखेरि त्यतातिर अलिकति तडक भडक देखाइएको। तर भागवत त्योभन्दा एकदम अतिरिक्त हो। भागवत त भागवत नै हो, जसलाई प्राप्त गरेपछि कुनै चिज पाउने शेषै रहँदैन।
त्यही त, भागवतभित्रको अर्को एउटा पक्ष त्यसको विश्लेषणको पक्ष छ।
हजुर
सायद कतिपय दर्शकलाई अहिले भागवतको रहस्यमय कुराहरू थाहा नभएको पनि हुनसक्छ, कतिपय हामीभन्दा धेरै जानकारी राख्ने व्यक्तित्वहरू पनि हुन सक्नुहुन्छ होइन।
हुन सक्नुहुन्छ। हजुर हजुर
यही पृष्ठभूमिमा भन्दाखेरि अब वैदिक सनातन परम्पराको पृष्ठभूमिलाई लिएर मैले सोधिरहेको छु।
हजुर
यसमा श्रीमद् भागवतलाई अलिक बढी वाचन र श्रवण परम्परामा मात्रै सीमित गरेको बढी देखिन्छ, तर विश्लेषण परम्परा चाहिँ त्यति विकास हुन सकेको छैन।
हजुर
धर्मलाई वैज्ञानिक बनाउन सकिएन भने त अलिक त्यति पछिल्लो समयमा त्यो नपस्न पनि त सक्छ नि।
हजुर हजुर हजुर
यो कतिको स्वीकार्नुहुन्छ? विश्लेषणको अलिक कमी छ भन्ने लाग्छ यहाँलाई?
स्वाभाविक नै हो। विद्वान जहिले पनि यो विश्वमा कम नै हुन्छन्, विद्वान विश्वमा जहाँ पनि कम नै हुन्छन्, राम्रो व्यक्ति जहाँ पनि कम नै हुन्छन्, त्यसमा पनि झन् कलियुग। अब नेपालको परिवेशमा हेर्नु भने यहाँ पढ्ने मौका कसले पायो? सर यसो हेर्नुहोस्, पढ्ने मौका कसले पायो? अब अहिले ब्राह्मणहरू बाठा भए भन्ने आदि चलन आउँदछ। बाठा भए राम्रै भयो, बाउआमाले बनारसतिर पठाइदिए उही बेलामा, या भनेदेखि यहीँ दुःख गरेर केही जान्ने म प्रयास गरे। तर जो पाचन परम्परामा हिजोदेखि आज आयो नि, म धेरै पुरानो कुरा गर्दिनँ, यो बिचको कुरा म गर्दछु। त्यो बिचको परिवेशमा जहाँ नेपालमा गाडीको सुविधा थिएन, यातायात विभिन्न केही पनि थिएन, त्यो बेला बिचराहरूले पढ्ने मौकै पाएका छैनन्, कहीँ पनि छैनन्। अनि यो तरिकाले वैज्ञानिक विश्लेषण गरेर लिएर जानु पर्दछ भन्दा विज्ञान पनि त पढेको हुनु पर्यो नि त।
विज्ञान भनेकै थाहा छैन, खालि श्रद्धा र भावनालाई लिएर हिँडेको व्यक्तित्वलाई अनि विज्ञानतिर अभ्यास नै छैन, प्रवचन गर्ने त्यही व्यक्तित्व हुनुहुन्छ, उनलाई विज्ञानको सम्बन्धी जानकारी छैन। विज्ञान भन्नको तात्पर्य चाहिँ मैले अहिले आधुनिक विज्ञानको कुरा गरेको, मैले विश्लेषणको अहिले, तर अहिले पैदा भएको जति पनि अहिलेको नयाँ जेनेरेसन जुन पैदा भएको छ नि, त्यसले चाहिँ हरेक कुरामा ध्यान दिएको छ र जति पनि भागवतका प्रवचनहरू गर्ने बेलामा शैलीमा अलिकति परिवर्तन आएको छ।
तर विश्लेषणको जरुरी त छ नि, समय सापेक्ष होइन।
यद्यपि तामझाम त्यो सहयोग सङ्कलन गर्नको लागि त्यो तरिकाको गरिए तापनि, तर जहाँ प्रवचन गर्ने, जहाँ सहयोग सङ्कलनको नभइकन केवल प्रवचनको आउँछ, प्रवचन मात्रै हुन्छ नि त काहीँ काहीँ हो, त्यस्तो बेलामा चाहिँ भागवतमा रहेका कुराहरू अनि जस्तो भनौँ न शङ्का लाग्ने कुरा हो, बरा भगवान्ले पृथ्वीलाई उठाएर लिएर आउनुभयो, समुद्रमाथि थापना गरिदिनु भयो भन्ने आउँछ, सुन्ने श्रोता सुने सुनि हुन्छ अनि भन्ने वक्ता भने भने हुन्छ, तर त्यसलाई विश्लेषण गरिएको पाइएको छ कि त्यस्तो अहिले नयाँ जेनेरेसनमा जसले आधुनिकतालाई प्राचीनतालाई सामञ्जस्य गरेर प्रवचन गर्ने व्यक्तित्वहरू पनि छन्। यति म भन्न सक्छु कि पर्याप्त छैनन्, यो कुरा जरुर हो, तर छैनन् नै भन्न चाहिँ अहिले मिल्दैन।
अब अर्को एउटा समाजको सचेत व्यक्ति भएको हैसियतले सोध्नुपर्ने एउटा मेरो व्यक्तिगत प्रश्न हो।
हजुर हजुर
त्यस हामीले जति पनि यस किसिमको प्रवचनहरूलाई लिएर जान्छौँ त्यो एककोरो बढी गइरहेको छ। अबको समयले माग्दैन र त्यहाँ कतिपय प्रतिप्रश्नहरू उठाउनु पर्ने जरुरी, कहिलेकाहीँ त्यहाँ उपस्थित भएका दर्शक महानुभावहरूले पनि केही सवाल जवाफ राखेर त्यो कुरालाई विश्लेषण गरिदिएर उहाँहरूका समस्या समाधानहरू गरिदिने किसिमको अन्तर्क्रियात्मक त्यो किसिमका प्रवचन चाहिँ किन बन्न सक्दैनन्?
हजुर हजुर हजुर। अहिले यो नभएको चाहिँ होइन, जानकारीमा नआएको सायद हुनसक्छ। जस्तो मैले सुरु गरेको पनि थुप्रै नै भयो। मैले बेलुकाको समयमा यो प्रश्न प्रतिप्रश्नको लागि बेलुका 7 बजीदेखि 9 बजे महात्म्यको प्रसङ्गको साथ म पनि स्वयं प्रवचन गर्ने भएको नाताले गर्ने गरेको थिएँ। तर राम्रो राम्रो ठिक ठिकै हुँदै गएको थिएँ, तर त्यहाँ कस्तो भने प्रश्न गर्नको लागि पनि केही जान्नु पऱ्यो नि त, अब त्यो कुरा जान्दै नजान्ने। अनि त्यस्तै अब युवाहरू प्रश्न गर्न खोज्ने, उटपट्याङ खालको प्रश्न गर्ने, जुन कि प्रश्नको त्यो जवाब दिन कतिपय बेलामा अनुपयुक्त नै देखिने पनि थालिएको छ।
भनेपछि त्यसलाई केही वैज्ञानिक पद्धतिबाट अगाडि बढाउन चाहिँ सकिन्छ।
हजुर, त्यो सकिन्छ र गरिएको पनि छ। र अहिले पनि, अहिले जुन मैले भने नि आधुनिकता र प्राचीनतालाई दुइटै मिलाएर अहिले लिएर जाने जुन एउटा नयाँ जेनेरेसन जुन पैदा भएको छ धार्मिकताको सवालमा, त्यहाँ व्यक्तिहरूले अहिले पनि बेलुकाको समयमा बिहानको प्रवचनहरूमा यस्तो दिएको, बिहान दिनभरि त प्रवचनमा पुर्याउनै पर्ने हुन्छ क्या, त्यो टुङ्ग्याउनै पर्ने हुन्छ, तर बेलुकाको एक्स्ट्रा टाइम जुन महात्माको हो त्यो एक अध्यायलाई अब 1-1.5 घन्टा तान्नुपर्ने हुन्छ, अनि त्यो बेलामा चाहिँ सोधपुछ गर्ने छ। र अहिले हाम्रो श्रीमद् भागवत प्रचार प्रसार सेवा सङ्घले चाहिँ एउटा नयाँ ढङ्गले विकास गर्नुपर्छ जस्तो चाहिँ हामीले सोच बनाएर एउटा प्रोजेक्ट तयार गरेका छौँ। जुन प्रोजेक्टले चाहिँ अहिले कति सुन्नु भने अब भन्ने वक्तालाई एउटा आसनमा राखिन्छ, सुन्ने श्रोता त्यही हो, वक्ताले कृष्णचन्द्र भगवान की जय भन्दा पनि जय नै भन्छन्, अनि रावण की जय भनिदिँदा पनि जय नै भन्ने खालको हुन्छन् कि उनीहरूको लागि त्यो वक्ताले जे भन्नुहुन्छ ठिकै भन्नुहुन्छ भन्ने मानसिकता भरिएको छ। अब त्यसो होइन, भन्नेवाला व्यक्तिले ठिक भने कि भनेन, सुन्नेवाला व्यक्तिले ठिक सुन्यो कि सुनेन, त्यो तरिकाले एउटा प्रोजेक्ट तयार गरेर हामीले दृश्य माध्यमद्वारा पनि र श्रव्य माध्यमद्वारा पनि बरु थोरै बुझ्नु, राम्ररी बुझ्नु भन्ने हिसाबले चाहिँ श्रीमद् भागवत प्रचार प्रसार सेवा सङ्घले यो तरिकाको कार्यक्रम, भागवतको प्रवचनको कार्यक्रमको तयारी गर्दैछ। त्यो हुनाले भागवत सेवा सङ्घले अहिले त्यति धेरै कार्यक्रम भन्दा पनि यो तयारी गर्नमा चाहिँ अलि व्यस्त छ।
अलिकति श्रीमद् भागवतको अब प्रचार प्रसार अभियान सँगसँगै विभिन्न भागवताचार्यको रूपमा पनि आफ्नो प्रवचनहरू पनि राख्दै आउनुभएको एक अभियन्ताको नाताले अर्को एउटा सोध्न मन लागेको, श्रीमद् भागवतले दिएको समाजलाई दिएको अहिलेको वैज्ञानिक पद्धतिमा नयाँ युगमा दिएको सन्देश के हुन सक्छ होला, एकदम निष्कर्ष रूपमा भन्नुपर्दा त्यसभित्र के गहिराई पाउनुहुन्छ तपाईँ?
भागवत भनेको सागर हो होइन, मैले त्यसलाई वर्णन गरेर त ठ्याक्कै सक्दिनँ
होइन, केही संक्षिप्त सर्वसाधारणले जसले अब आजका दिनबाट ए भागवतमा यो किसिमको रहस्य रहेछ भनेर चासो बढोस् भन्ने दृष्टिकोणबाट सोधिरहेको छु।
होइन। भागवतमा सबै कुरा नै पाइन्छ है, अब यो सबैभन्दा गोलमटोल कुरा गरे जस्तो हुन्छ होइन, तर भागवत भनेको अध्यात्मसँग विशेष रूपले जोडिएको ग्रन्थ हो। यो हाम्रो सांस्कृतिक दर्शनहरूमा पनि दुईटा दर्शन आउँछ कि, एउटा आस्तिक दर्शन, एउटा नास्तिक दर्शन आउँछ। नास्तिक पनि छवटा छन्, नास्तिक पनि छवटै छन्। यानि यसको मतलब के हो भने आध्यात्मिकता र भौतिकता दुइटै। अनि हाम्रो शरीरमा पनि 5वटा ज्ञानेन्द्रिय छ, 5वटा कर्मेन्द्रिय छ। यानि आध्यात्मिकता र भौतिकता दुवै बराबर हुनुपर्छ। यसको ब्यालेन्स, जड र चेतनको ब्यालेन्स भयो भने जिन्दगी जिन्दगी भन्दछ भन्ने चाहिँ यो प्रारम्भिक अभ्यास पनि हो, अहिले पनि अभ्यास हो। त भागवतले हामीले आध्यात्मिकतातिर लिएर जान्छ। आध्यात्मिकताको बल भनेको शरीरको बलभन्दा पनि बढी हुन्छ। मान्छे दुब्लो पातलो भए पनि यदि आत्मबल छ भने उसले जे पनि गर्न सक्दछ, तर शरीर राम्रो हृष्टपुष्ट भए पनि आत्मबल छैन भनेदेखि त्यसले केही गर्न सक्दैन। त्यो हुनाले भागवत भनेको चाहिँ यस्तो आत्मबललाई एकदम सक्षम बनाइदिन्छ। जस्तो अर्जुनलाई भगवान कृष्णले दिनुभएको उपदेशले एउटा आत्मबल सिर्जना गर्यो।
भक्तिको पनि एकदम गहिराई पनि त्यहाँ पाउनुहुन्छ, ज्ञान पनि पाउनुहुन्छ। अनि वैज्ञानिकताको अब जस्तो भौतिकता सम्बन्धी अलिकति राम्ररी हेर्नु भने पञ्चमस्कन्ध श्रीमद् भागवतलाई अलिक गहन अध्ययन गर्यो भने धेरै मात्रामा भेटिन्छ। र भागवत चाहिँ विशेष गरेर भक्ति ग्रन्थ भएको हुनाले अन्य कुराको चर्चा अलिक कम नै पाइन्छ र भागवतीय जुन अध्यात्मलाई बल दिने खालको चर्चा चाहिँ बढी मात्रामा पाइन्छ।
भनेपछि एउटा आध्यात्मिक चिन्तनमा लाग्ने व्यक्तिले एउटा श्रीमद् भागवतको रहस्यलाई बुझ्नु जरुरी छ।
एकदम जरुरी हो। आध्यात्मिकता भनेको के हो? अघि पनि मैले भनिहालेँ, अध्यात्म भनेको अन्तर्हृदयलाई जगाउने एउटा साधन पनि हो र भागवतलाई अध्यात्मको ज्योति भनिन्छ। अध्यात्म दीपम अतिथितिर सताम तमोन्धम भनेर मङ्गलाचरण लगभग सुखदेवजीको प्रार्थना गर्दा भनिएको छ। अध्यात्म ज्योतिलाई उसले जगाउने काम गर्दछ। भित्री ज्योति जगाएको छैन, अब म यति कराए पनि म को हुँ भन्ने मलाई नै थाहा नभएपछि अनि त्यो बौला जस्तै हुन्छ कि। त्यो हुनाले आफूलाई चिन्नमा मद्दत पुर्याउँछ। आफूलाई चिनिसकेपछि अनि फेरि भगवान्लाई चिन्न गाह्रो हुँदैन।
गुरु, ज्यादै व्यस्त समयका बावजुद पनि आएर यति छोटो समयमा धेरै महत्त्वपूर्ण विचारहरू व्यक्त गरिरहँदा पनि अब हामीले समयको दायरालाई त नाग्न सक्दैनौँ, त्यसकारण लगभग बिदाको अन्तिम घडीमा आइसकेका छौँ। फेरि अन्य सन्दर्भमा हाम्रो भेट त हुन्छ नै। जाँदा जाँदै आम दर्शकलाई के भन्नुहुन्छ अहिलेको एकदमै ज्यादै अभियानमा जुटिरहनु भएको एक अभियन्ताको नाताले?
हजुर हजुर, म यही अनुरोध गर्न चाहन्छु सम्पूर्ण दर्शक महानुभावहरूलाई, अरूले के भने भनेर पछाडि लाग्ने होइन कि म के हुँ भनेर चाहिँ पहिला हेरिदिनुहोस्। म को हुँ, म कुन धरातलमा उभिएको छु भनेर हेरिदिनुहोस् र यसैबाट नै हाम्रो विकास हुन सक्दछ। अरूको हेरेर अरूको पछाडि होइन, भगवान्ले सबैका अनुहार अलग अलग नै बनाएका छन्, नभए एउटै अनुहार बनाइदिइहाल्थे, एउटै स्वभाव बनाइदिइहाल्थे। यानि विविधता नै समाजको एउटा अङ्ग हो, समाज विकासको महत्त्वपूर्ण साधक हो भनेपछि हामीले आफूलाई चिनौँ र आफ्नो धर्म संस्कार र संस्कृतिप्रति गर्व गरौँ। जानिँदैन र केही नराम्रो देखिन्छ, जस्तो कतिपय कुरा उठाउँदछन् क्या, स्वस्थानीमा 7 वर्षको गोमालाई अब 70 वर्षको वृद्धले विवाह गरे, यो देखाइएको जस्तो देखिन्छ नि त्यो छैन के, त्यो भित्रको रहस्य अलग अलग्गै हुन्छ। जस्तो पालिसी भाषा भनिन्छ नि, विभिन्न भाषा हुन्छन्। नजानिएको कुरालाई श्रद्धापूर्वक सोध्नुहोस्, तर त्यसलाई तिरस्कार गरेर नहिँड्नुहोस्। आमा मन परिनन् भनेर अर्को आमा बनाउन मिल्दैन, बुवा मन परेन भनेर अर्को बुवा बनाउन मिल्दैन। जे छ उहाँप्रति नै श्रद्धा गर्नुहोस्, शरीरको सुन्दरतामा होइन आत्माको सुन्दरतातिर ध्यान दिउँ। म यही नै यहाँहरूलाई सन्देश दिन चाहन्छु।
र हामी पनि आग्रह र अनुरोध गर्छौँ, सहिष्णु र शान्तिपूर्ण तरिकाले यो अभियान यहाँहरूको अगाडि बढोस्, सहिष्णुता कायम रहोस्।
हजुर, हामी सबैको यही अभिलाषा छ। अब एकजनाले मात्रै भन्दा सबैले मिलेर गरौँ, यसैमा हामी सबैको हित हुन्छ।
हस्, धन्यवाद गुरुज्यू।
हस्, नमस्कार र सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि।
हस् हस्। दर्शक महानुभावहरू, हामीसँग कुराकानीको क्रममा हुनुहुन्थ्यो पण्डित रामकृष्ण उपाध्याय, श्रीमद् भागवत प्रचार प्रसार सेवा सङ्घका अध्यक्ष तथा हिन्दू जागरण नेपालका संयोजक। उहाँसँगको कुराकानी सँगसँगै पक्कै पनि हिन्दू जागरण अभियान र श्रीमद् भागवत प्रचार सङ्घले बोकेको आन्तरिक वास्तविकता के हो र उहाँहरू कुन अभियानमा जुटिरहनु भएको छ भन्ने कुरालाई सहज रूपले बुझ्न सजिलो बनायो होला भन्दै आजको यस कार्यक्रमबाट म प्रस्तोता शिरोमणि दवाडी पनि यहाँहरू माझ धन्यवाद दिँदै बिदा माग्छु। नमस्ते।
पूर्णमदः पूर्णमिदं।